यो चाहिँ पुण्डीकोट है, यी महादेवको छ यहाँ ठुलो। यहाँ यही मेन ढोका चाहिँ यहीँबाट जानुपर्छ। अब म यहाँबाट अगाडि सरेँ जाउँ सर, तपाईँहरूलाई यहाँ देखाउँछु कस्तो लाग्यो। हेर्नुहोस् महादेव थान ठुलो छ। आज तपाईँहरूलाई पुण्डीकोटमा ल्याएको छु। यस्तो छ महादेवहरू देखिहाल्नु भएको छ, यस्तो दामी छ। अनि तपाईँले बाँकी चाहिँ फेरि देखाउँछ है। हाम्रो टेके सर अल्छी लागि लागि आइरहेछ। अनि टेके सर कस्तो भइरहेछ आज? अल्छी लाग्यो क्या? महादेव ठाउँ भगवान् ठाउँमा आउँदा त अझै रमाइलो गर्नु पर्ने सर, कहाँ अल्छी लागि लागि हिँडेको छ? पुरा अल्छी लागि लागि हिँडिरहेको छ त सर। अल्छी लागेन टेके सर? अरे अब कालो चस्मा लगाएपछि हिरो भइसक्यो। अब हामी यहाँ ल तपाईँले यहाँ दर्शन गराउँछ है। नहीं नहीं शोकेस बनाया। यस्तो खास छ है गाइस। यहाँ चाहिँ यसरी जानुपर्छ। स्या स्या भयो, यस्तो भर्याङ छ, यसरी चढेर जानुपर्छ। यस्तो चढ्दै जानुपर्छ है गाइस। यस्तो खाले छ है। ल तपाईँले देखिहाल्नुभयो यस्तो छ है। यहाँ मन्दिर महादेवको यति ठुलो मन्दिर छ है, यस्तो छ। यस्तो रमाइलो छ, पानीको धारा छ। र देखाउँ महादेवलाई, जय महादेव। यस्तो छ है महादेवको। कस्तो लाग्यो सर देखाउँदैछु। यहाँ ठुलो डमरू छ, अब तपाईँलाई त्यो डमरू देखाउँदैछु। महादेव त देखाइसकेँ। यो डमरू, डमरू देखिहाल्नुभयो। अनि यस्तो छ यताबाट हेर्दा पछाडिबाट है, यस्तो खाले छ है। यस्तो भक्तजनहरू छ यहाँ, भक्तहरू बसिरहेको छ। यस्तो भक्तजनहरू यस्तो छ। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ आगो बलिरहन्छ 24 घन्टा। यो चाहिँ आगो हो। यो चाहिँ भक्तजनहरूको चाहिँ यस्तो गरेर फेरि मैले यहाँबाट देखाएँ। ल यहाँ मेन चाहिँ मन्दिर यो है, यहाँ पूजा गर्ने मन्दिर चाहिँ यो हो। तपाईँलाई जानकारी गराउँछु। यहाँ चाहिँ पूजासुजा गरिन्छ है।
गोरुको छन्, गोरुहरू छन् यहाँ यसरी देख्नुहुन्छ। यहाँबाट है हामी आएका थियौँ। अनि लास्ट यहाँबाट देखाउँछु फेरि एकचोटि तपाईँलाई, त्यसपछि चाहिँ मैले खिचिनँ। ल मजाले हेर्नुहोस् कस्तो लाग्छ, यस्तो छ। यहाँबाट बिस्तारै लमजुङ यस्तो छ है। ल यो शिव मन्दिर छ, कुन्डीकोटमा पर्छ, पोखराबाट लगभग 10-12 किलोमिटरमा पर्छ है। यो चाहिँ डाँडामा छ, एकदम राम्रो छ, फेमस छ यहाँको शिवजीको। तपाईँहरू यहाँ आएर मजाले रमाइलो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाइसकेको छु। अब यसरी छ है।